मोरङमा मानवीय सेवाका लागि उपलब्ध गराइएको एम्बुलेन्स लागु औषध तस्करीमा प्रयोग भएको खुलेको छ। जहदा गाउँपालिका 3बाट प्रहरीले सिराहा रेडक्रस सोसाइटीको एम्बुलेन्सबाट 33 किलो 610 ग्राम गाँजा बरामद गरेको छ। गाँजा ओसार प्रसारमा संलग्न एम्बुलेन्स चालक दुर्गा प्रसाद राजवंशी सहित मोटरसाइकल चालक दिलीप कुमार राजवंशीलाई नियन्त्रणमा लिएको छ। यसअघि पनि ठेक्कामा सञ्चालित एम्बुलेन्सहरूको दुरुपयोग हुने गरेको पाइएको छ। यसैबीच विराटनगरबाट 53 ग्राम 17 मिलिग्राम ब्राउन सुगर सहित 2 जना र पत्री शनिसरेबाट 1 जना गरी ब्राउन सुगर सहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले सबै 5 जनालाई नियन्त्रणमा लिएर थप अनुसन्धान अघि बढाएको छ। मोरङको लेटाङकी 13 वर्षीय बालिका अंशु गौतमको शंकास्पद हत्या प्रकरणको अनुसन्धान एक महिनासम्म पनि निष्कर्षविहीन बनेको छ। असोज 21 गते बेपत्ता भएकी अंशुको क्षतविक्षत शव 18 दिनपछि जंगलमा फेला परेको थियो। शव अत्याधिक सडिसकेकाले मेडिकल्ली बलात्कारको प्रमाण पुष्टि गर्न नसकिएको प्रहरीले बताएको छ। यसकारण अनुसन्धानमा जटिलता आएको मोरङ प्रहरी प्रमुख एसपी कवित कटुवालले बताएका छन्। शव भेटिएको 13 दिन बित्दा पनि आफन्तले न्याय नपाएसम्म शव नबुझ्ने अडान लिएका छन्। हाल बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा राखिएको शव बुझ्न परिवारले अस्वीकार गरेपछि स्थानीयमा निर्मला पन्तको जस्तै घटना हुने हो कि भन्ने चिन्ता बढेको छ। झापाको दुधेमा जारी एलभीडी झापा महिला गोल्ड कपमा विभागीय टोली त्रिभुवन आर्मी फुटबल क्लबले शानदार प्रदर्शन गरेको छ। बुधबार दुधे रङ्गशालामा भएको अन्तिम क्वार्टर फाइनल खेलमा आर्मीले आरएच पोखरा एफसीलाई 7-0 गोलको फराकिलो अन्तरले पराजित गर्दै सेमी फाइनलमा स्थान सुरक्षित गरेको हो। आर्मीको जितमा फरवार्ड विमला चौधरीले शानदार ह्याट्रिक पूरा गरिन्। उनले व्यक्तिगत 3 गोल गर्नुका साथै विमला विक, जेनिफर राणा मगर र शर्मिला थापाले पनि 1-1 गोल थपेका थिए। आर्मीकी विमला चौधरीले नै प्लेयर अफ the match घोषित भइन्। यो सँगै सेमी फाइनल समीकरण पूरा भएको छ। फाइनल खेल कार्तिक 24 गते हुने र प्रतियोगिताको विजेताले 10,10,000 रुपैयाँ प्राप्त गर्नेछन्।